राजनीतिभन्दा माथि के छ? सेटिङ छ। सेटिङभन्दा माथि डिजाइन छ। डिजाइन र सेटिङ गर्नेले बनाइदिएको कुरा राजनीति हुन्छ। राजनीति भएपछि तपाईँलाई हामीलाई के थाहा भयो भन्नुहुन्छ भने ओहो अध्यादेश आयो भन्ने कुरा थाहा भयो नि। जसले चाहिँ झन्डै 2/3 नेकपाको सरकार ढालिदिए, संसद विघटन गरिदिए, त्यतिखेर उनलाई चाहिँ श्रमजीवी र भूमिहीनका चिन्ता लागेको थियो भन्दा त्यतिखेरै जग्गा बाँडिहाल्थे नि। अब जग्गा दिनुपर्ने होला रामदेवको पतञ्जलीलाई, जग्गा दिनुपर्ने होला के अरे तपाईँलाई हाम्रो मिनबहादुर गुरुङलाई, जग्गा दिनुपर्ने होला दीपक मल्होत्रालाई, जग्गाको साटफेर गर्नुपर्ने हुने होला तपाईँलाई गिरिबन्धुहरू जस्तालाई। डिफेन्स गर्नेहरूले के भनेर डिफेन्स गर्दैछन् भन्नुहुन्छ भनेदेखि भूमिहीन र श्रमजीवीलाई जग्गा वितरण गर्न लिएर आएको। अब काङ्ग्रेसले एमालेलाई जग्गा बाँड्नलाई अध्यादेश ल्याउन दिन्छ, त्यसमाथि गगन थापा तपाईँले अघि भन्नुभयो काजी साहब, उहाँले ल्याउन दिनुहुन्छ। त्यही भएर उहाँहरूको बिचमा के ल्याउने भनेर सेटिङ र डिजाइन मिलेको छ। सरकार सञ्चालन गर्नको लागि चाहिँ तपाईँलाई बनेको एउटा कार्यदलको चाहिँ उहाँ सदस्य हुनुहुन्छ काजी साहब। अनि काजी साहबले जे भन्नुहुन्छ तलकाले ताली पड्काउने हो र काजीले भनेपछि त्यहाँ अब अरू पाजीले मानिहाल्छन्, भएको कुरा त्यही हो।
हो, परिस्थिति फरक भए अनुसार होइन, बोल्ने तरिका पनि फरक, डिफेन्स पनि फरक हुँदो रहेछ है।
तपाईँ के फरक थियो भन्दा हिजोको ल्याएको अध्यादेशबाट आउने नाफा घाटा सेटिङ डिजाइनमा उहाँको सहभागी हिस्सेदारी आउँदैन थियो, आजकोमा नाफा घाटा सहभागी हिस्सेदारी आउँछ, त्यस कारणले फरक त्यही छ त। हिजो उहाँहरू अपोजिसनमा हुनुहुन्थ्यो, त्यही पनि निरीह अपोजिसनमा।
भनेपछि एक दिन
आज उहाँहरू चाहिँ तपाईँलाई चाहिँ कोलिसनमा हुनुहुन्छ। कोलिसनमा भएपछि उहाँहरूको हिसाब किताब मिलेको छ।
होइन, त्यो क्या सरकारमा भएकाले त बाँडीचुँडी खालान् होइन, अघि तपाईँले भने जस्तो कार्यदल सार्यदल यिनीहरूलाई पनि आउला, अनि प्रतिपक्षलाई नै आउँछ र भाग।
प्रतिपक्षलाई पनि त तपाईँलाई त केही न केही त काहीँ न काहीँ त प्रतिपक्षलाई पनि जोडेको हुन्छ नि त। जुन दिन शेरबहादुर देउवालाई शपथ ग्रहण गर्न मन लाग्दैन त्यो दिनसम्म यो सरकार कसैले ढालेर ढल्दिनेवालै छैन। जुन दिन शेरबहादुर देउवालाई शपथ ग्रहणको दौरा सुरुवालको याद आउँदैन त्यो दिनसम्म यो सरकार अत्यन्तै सुरक्षित छ। पुष्पकमल दाहालले आफ्नो पालाको आफ्नो कोटाको सरकार सञ्चालन गरेर आफ्नो चुनावी खर्च उठाइसकेर बाहिरिएका हुन्, अब बाँकी रहेकाले उठाउँदैछन्। किनभने यो तिनवटाको त तपाईँलाई त यहाँ त मिलिजुली बस्ने बाँडीचुँडी खानेको म्युजिकल चेयर हो ओली, दाहाल र देउबाको। दाहालले जे बोल्यो चोचो मोचो त्यही मिलाउने होइन त्यहाँ। वो तपाईँ पछि अपोजिसन भन्नुहुन्छ, यो बुझ्नु भएको छैन।
भनेपछि यो देशमा अपोजिसन छैन।
कहाँ छ त अपोजिसन? अपोजिसन भनेको तपाईँ हामी हो, तपाईँ हामीले बोलेको सुन्दैनन्।
त्यो कुटेर देश बनाउने भए त माओवादीले उहिले बनाउँथ्यो होला, वाइसिएलले उहिले बनाउँथ्यो होला।
चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र निर्धन कनै नलिनु दलैमा। दलमा कार्यकर्ता कसलाई नलिनु? सोझा र निर्धन कनै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छल र बलैमा। पार्टी चाहिँ कसरी चलाउनु? छल र बलमा चलाउने हो। त त्यही निर्णय, त्यही नीति त्यसैमा त हिँडिरहेको छ त। ओली त्यहीँ हिँड्या, देउबा त्यहीँ हिँड्या, दाहाल त्यहीमा हिँड्या, लामिछाने त्यसैमा हिँड्ने हो र के अरे तपाईँलाई परसाई त्यसैमा हिँड्ने हो, सबै यहीमा हिँडिरहेछन्। अनि तपाईँ योभन्दा फरक तरिकाले पार्टी चल्दैन है। 70 वर्ष अगाडि नै भैरव अर्यालले लेखिदिएका छन् है, ठ्याक्कै त्यही लाइन हो, कसैले छोडेको छैन, सिद्धान्त त्यही हो।
सिद्धान्त।
एउटा उखान छ नि, आशा गरेको केटो चाहिँ जेठाजु परेछ अरे के, थाहा छ नि तपाईँले यो कहावत सुन्नु भएको छ नि। त्यही केटोसँग बिहे गर्छु भनेर आशा गरे अरे, पछि हिसाब गर्ने त्यो चाहिँ जेठाजु नै पो परिसकेको छ, होइन बिहे गर भने जस्तो। तपाईँले आशा गरेकाहरू जेठाजु हुन् के भनेका, यी चाहिँ तपाईँलाई अहिलेका भन्दा पनि झन् डेन्जर हुन् के, त्यो त बुझ्नुभयो नि। त्यतिखेर त हामीलाई के लाग्थ्यो भने बन्द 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 भनेपछि सबैले बन्द गर्थ्यो, मै पो रहेछु खतरा जस्तो लाग्थ्यो कि होइन। ए आज ल आज चक्काजाम है, चक्काजाम भनेपछि ओहो यो त डेन्जरै रहेछु। अनि 2 मिनट ढिला म त्यो जुलुसमा पुगेर फोटो खिचिएन न्युज आएन भने आज संसार छुट्यो, मेरो राज्य रातभरि निन्द्रा नलाग्ने तनाव हुन्थ्यो।
ए आन्दोलनमा गएन भने
गएन भने ल हेर्नु त अहिले पछि त बुझ्दै बुझ्दै आयो कि यो अहिले आफैले सम्झिँदाखेरि होइन रिग्रेट हुने बेला आउँछ नि त। साथीहरू अहिले रहर गर्दै हुनुहुन्छ अनि तपाईँ 5-10 वर्ष लाग्न दिनु न, अनि 5-10 वर्षमा अघि मैले भने धेरै चिज छुटेको हुन्छ कि तल परिवार छुट्छ, समाज छुट्छ, के अरे तपाईँलाई चाहिँ जिन्दगी छुट्छ, अनि त्यहाँभित्र तपाईँलाई धेरै अध्यायहरू छुट्छ।
जिन्दगी छुट्छ नि एउटा,
अनि टिप्न फर्किँदाखेरि चाहिँ अनि हरेक गौडा गौडामा भेट हुन्छ, यो गौडामा मैले यसलाई यस्तो गरेँ, त्यो गौडामा त्यसो गरेँ, त्यो गौडामा त्यसो गरेँ, किन गरेछु भन्ने ठाउँमा आउँछ होइन। तैपनि रियालिटी के हो भन्नुहुन्छ भनेदेखि चोरी चकारी नगरी चतुराई हुन्न भने जस्तो चतुराई गर्दै हुनुहुन्छ उहाँहरूले, गर्न दिनुहोस्, तर त्यसको परिणाम पोजिटिभ आउँदैन। देखियो नि त देशमा, मैले त्यत्तिकै भने देखियो नि त युवराजी, 22-23 वर्षमा के फरक गर्नुभयो?
होइन?
तपाईँलाई मैले 1000 चोटि भनेको छु, तपाईँलाई मैले इन्टरप्ट गरेँ कि तपाईँ राज संस्था फाले होला नभए फालेको यिनीहरूले होइन कि 1000 चोटि भने यार तपाईँ त्यही भनिरहनुहुन्छ कि यिनीहरूले फाले हो र।
सुन्नुहोस् न, अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु न।
यिनीहरू पुनर्स्थापित गर्ने पात्र हुन् कि यिनीहरूले राजतन्त्र पुनर्स्थापित गरिदिन्छन्। ओली देउबा दाहालले मैले भनिरहेको छैन भनेको।
यिनीहरूले
राज संस्था त प्राविधिक रूपमा चाहिँ नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डतामा चाहिँ राज संस्था रहिरह्यो भने नेपालभित्र खेल्न सकिँदैन भनेर एउटा ठुलो डिजाइनमा फालियो त।
अहिले थाहा पाउनु भयो फेरि त्यो कुरा।
कसले सधैँ भनेको छु मैले,
तपाईँहरू फेरि नारा लाउने तपाईँहरू, अनिखेरि ज्ञानेचोर देश छोड भनेर नारा लाउने तपाईँहरू हो नि फेरि।
राजालाई भने होइन नि त त्यतिखेर त ज्ञानेन्द्रलाई भनेको थियौँ नि त हामीले त। राज संस्था त तपाईँले 2058 साल जेठ 19 गते नै फालियो नि त यो देशबाट।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ लक्ष्मण सर?
ठिक छ।
अब सरकारभन्दा बाहिर हुँदाखेरि सरकारको आलोचना गरिदिनु पर्यो होइन, आफ्नो नेता सरकारभन्दा बाहिर हुँदाखेरि। अब आफ्नो नेता सरकारभन्दा बाहिर हुँदाखेरि अध्यादेशको पनि आलोचना गरिदिनु पर्यो। केपी ओली होइन कीर्तिप्रसाद ओली हो भनिदिनु पर्यो। बिचरा आफ्नो नेता फेरि सरकारमा छन्, अब अहिले अध्यादेशको पनि विरोध गर्न पाइएन। हेर्नुहोस् त, अहिले त अध्यादेशको कुनै गर्नु पर्दैन, यो हाम्रो सहमतिमा आएको हो भन्न थालेछन् गगन थापा होइन। यो नेता हुनु पनि धेरै गाह्रो रहेछ है, नेता र कार्यकर्ता बन्नु पनि धेरै गाह्रो रहेछ।
होइन तपाईँलाई नेता भन्दा
पार्टीको नेताले के गरिदिन्छ थाहा हुँदैन, कहिले पार्टी फुटाउँछ, कहिले सरकारमा जान्छ, कहिले सरकारबाट बाहिरिन्छ, के हुन्छ थाहा हुँदैन। त्यही अनुसार परिस्थिति हेरेर बोल्न पर्ने, कस्तो गाह्रो के।
सुन्नु न, राजनीतिभन्दा माथि के छ? सेटिङ छ। सेटिङभन्दा माथि डिजाइन छ। डिजाइन र सेटिङ गर्नेले बनाइदिएको कुरा राजनीति हुन्छ। राजनीति भएपछि तपाईँलाई हामीलाई के थाहा भयो भन्नुहुन्छ भने ओहो अध्यादेश आयो भन्ने कुरा थाहा भयो नि। केपी ओली जसले चाहिँ झन्डै 2/3 नेकपाको सरकार ढालिदिए, संसद विघटन गरिदिए, त्यतिखेर उनलाई चाहिँ श्रमजीवी र भूमिहीनका चिन्ता लागेको थियो भन्दा त्यतिखेरै जग्गा बाँडिहाल्थे नि। त्यतिखेरै तपाईँलाई अध्यादेश ल्याएर भयो नि दिन्थे नि त। संसद विघटनको अध्यादेश लिएर आए, मध्यावधिको अध्यादेश लिएर आए, तर यो अध्यादेश त ल्याएनन् नि। अब जग्गा दिनुपर्ने होला रामदेवको पतञ्जलीलाई, जग्गा दिनुपर्ने होला के अरे तपाईँलाई हाम्रो मिनबहादुर गुरुङलाई, जग्गा दिनुपर्ने होला दीपक मल्होत्रालाई, जग्गाको साटफेर गर्नुपर्ने हुने होला तपाईँलाई गिरिबन्धुहरू जस्तालाई, जग्गाको हिसाब के अरे तपाईँलाई कारोबार हिसाब किताब या जग्गाको आदान प्रदानको चाहिँ के अरे लिजिटिमेस भन्छ त्यसलाई त वैधानिक दिनुपर्ने होला के अरे यो हाम्रो तपाईँलाई के अरे यो हाम्रो गोकर्णको जङ्गल लिने
दीपक मल्होत्रालाई के पो यति भन्ने
तपाईँहरू यति यति भन्नुहुँदैन यतिलाई, त्यसका लागि उनले अध्यादेश लिएर आएका छन्। अब तर अब डिफेन्स गर्नेहरूले के भनेर डिफेन्स गर्दैछन् भन्नुहुन्छ भनेदेखि भूमिहीन र श्रमजीवीलाई जग्गा वितरण गर्न लिएर आएको। अब काङ्ग्रेसले एमालेलाई जग्गा बाँड्नलाई अध्यादेश ल्याउन दिन्छ, त्यसमाथि गगन थापा तपाईँले अघि भन्नुभयो काजी साहब, उहाँले ल्याउन दिनुहुन्छ। त्यही भएर उहाँहरूको बिचमा के ल्याउने भनेर सेटिङ र डिजाइन मिलेको छ। सरकारभन्दा सञ्चालन गर्ने चाहिँ तपाईँलाई त्यो के अरे सरकार सञ्चालन गर्नको लागि चाहिँ तपाईँलाई बनेको एउटा कार्यदलको चाहिँ उहाँ सदस्य हुनुहुन्छ काजी साहब।
हो।
अनि काजी साहबले जे भन्नुहुन्छ तलकाले ताली पड्काउने हो र काजीले भनेपछि त्यहाँ अब अरू पाजीले मानिहाल्छन्, भएको कुरा त्यही हो।
के फरक थियो त? हिजो उहाँले बोल्दाखेरि पनि त यस्तै गरी संसदलाई चाहिँ ढोका थुनेर अध्यादेश ल्याएको, आज पनि संसदलाई ढोका थुनेर अध्यादेश ल्याएको। परिस्थिति फरक भए अनुसार होइन, बोल्ने तरिका पनि फरक, डिफेन्स पनि फरक हुँदो रहेछ है।
तपाईँ के फरक थियो भन्दा हिजोको ल्याएको अध्यादेशबाट आउने नाफा घाटा सेटिङ डिजाइनमा उहाँको सहभागी हिस्सेदारी आउँदैन थियो, आजकोमा नाफा घाटा सहभागी हिस्सेदारी आउँछ, त्यस कारणले फरक त्यही छ त। हिजो उहाँहरू अपोजिसनमा हुनुहुन्थ्यो, त्यही पनि निरीह अपोजिसनमा।
भनेपछि एक दिन
आज उहाँहरू चाहिँ तपाईँलाई चाहिँ कोलिसनमा हुनुहुन्छ, कोलिसनमा भएपछि उहाँहरूको हिसाब किताब मिलेको छ।
होइन, यो एक दिन चाहिँ राष्ट्रपतिले रोक्नुभयो अरे, अनि भोलि 2 दिन पछाडि हो कि कतिमा चाहिँ फेरि अध्यादेश राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्नुभयो भन्ने कुरा आयो। तपाईँले भने जस्तै त्यो सेटिङ नमिलुन्जेल चाहिँ उहाँले रोक्नुभयो, सेटिङ मिले पछाडि फेरि जारी गर्नुभयो, त्यही हो।
त्यही हो कुरो, त्यति नै हो। फोन गरेर अझ के के हो कसो हो भनेर राष्ट्रपतिलाई नै क्लियरिफिकेसन गरेपछि उहाँले जारी गर्नुभयो।
अनि यसरी मजाले मिलेर सेटिङ गरिरहँदा पनि तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुहुँदैछ।
मैले त भनिरहेको छु, अब मैले त हेरेको छैन, म बोलिरहेको छु होइन।
खोइ त प्रतिपक्ष कहाँ गयो भने सर यसमा सुन्नु,
मैले त यो क्रोनिक क्यापिटलिजम हो, ठालुतन्त्र हो, यसमा मिलिजुली बस्ने बाँडीचुँडी खाने भनिरहेको छु।
यसमा
बाँडीचुँडी खानेहरूले खाइरहेछन्, प्रतिपक्ष कसलाई भन्नुहुन्छ?
होइन ठिक छ, होइन त्यो क्या सरकारमा भएकाले त बाँडीचुडी खालान् होइन, अघि तपाईँले भने जस्तो कार्यदल सार्यदल यिनीहरूलाई पनि आउला, अनि प्रतिपक्षलाई नै आउँछ र भाग।
प्रतिपक्षलाई पनि त तपाईँलाई त केही न केही त काहीँ न काहीँ त प्रतिपक्षलाई पनि जोडेको हुन्छ नि त, केही न केही त छ नि त, नभए प्रतिपक्षले पनि यो हो भनेर बोलिसक्थ्यो होला।
खोइ यो विधेयकको त अहिलेसम्म प्रतिपक्षले पनि केही विरोध गरेको जस्तो छैन, खालि उफ्रिएको छ सरकार ढाल्छु भने मात्रै छ।
यो विधेयकमा के के छ, के के कुरा ल्याइयो भन्ने कुरा त क्लियर भएन सर अहिलेसम्म, आजको दिनसम्म।
एउटा कुरा सरकार कसैले ढालेर ढल्दैन, मैले अस्ति नै भने जुन दिन शेरबहादुर देउवालाई शपथ ग्रहण गर्न मन लाग्दैन त्यो दिनसम्म यो सरकार कसैले ढालेर ढल्दिनेवालै छैन। जुन दिन शेरबहादुर देउवालाई शपथ ग्रहणको दौरा सुरुवालको याद आउँदैन त्यो दिनसम्म यो सरकार अत्यन्तै सुरक्षित छ, कसैले केही गरिदिवालै छैन। एउटा कुरो। दोस्रो कुरो, पुष्पकमल दाहालले आफ्नो पालाको आफ्नो कोटाको सरकार सञ्चालन गरेर आफ्नो चुनावी खर्च उठाइसकेर बाहिरिएका हुन्, अब बाँकी रहेकाले उठाउँदैछन्। किनभने यो तिनवटाको त तपाईँलाई त यहाँ त मिलिजुली बस्ने बाँडीचुँडी खानेको म्युजिकल चेयर हो ओली, दाहाल र देउबाको। अब त्यहाँ दाहालले जे बोल्यो चोचो मोचो त्यही मिलाउने होइन त्यहाँ, वो तपाईँ पछि अपोजिसन भन्नुहुन्छ। दाहालले जे बोल्यो त्योभन्दा फरक केही हुन्छ त्यहाँ? केही हुँदैन। यो बुझ्नु भएको छैन।
भनेपछि यो देशमा अपोजिसन छैन
कहाँ छ त अपोजिसन? अपोजिसन भनेको तपाईँ हामी हो, तपाईँ हामीले बोलेको सुन्दैनन्, हेर्दा पनि हेर्दैनन् हामीले बोलेको त अझ।
होइन? 29 गते मध्यरातमा जारी गरेको अध्यादेश अहिलेसम्म पनि हामीले आज 3 गते, 4 गते, 3 गते भएन, 3 गतेसम्म पनि के के ल्याएको हो भन्ने कुरा हामीलाई थाहा छैन।
हजुर, सरकारको क्याबिनेटले त 24 घन्टामा म्याच्योर नभई बाहिर जाँदैन भने अब तपाईँको आइपिनले त सेन्सर हुँदै हुँदै आउनु पर्ला नि त होइन?
किस्ताबन्दीमा निकाल,
तपाईँहरूलाई के त स्पष्टीकरण सोध्न पो काउन्सिलले सबभन्दा छिटो चिठी लेख्ला त, त्यहाँबाट न्युज तल आइपिनलाई त समय लाग्ला, किस्ताबन्दीमा त आउँछ त, किस्ता किस्तामा आउने देश हो। पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता गरेर आउँछ नि त हो। ऋण त किस्तामा पाइन्छ नि यो देशमा। अनि एकमुष्ट कहिले ऋण पाउनु भएको छ?
ऋण पनि किस्तामा,
अनि घर बनाउन लोन लिनु त तपाईँले कति किस्तामा पाउनुहुन्छ? एउटा हायर पर्चेसको चाहिँ अस्ति पनि तपाईँले भन्नुभयो, अहिले पनि बैङ्कवालाको या जो बैङ्कको साहु छ त्यही चाहिँ हायर पर्चेसको सोरुम खोले भएर उसले फ्याट्ट दिन्छ, फ्याट्ट गाडी लिएर हिँडेपछि पैसा त्यहीँ जाने भएर छिटो पाइन्छ, अरू त गाह्रो छ त।
ब्याङ्क त्यो गाडी किन्दा चाहिँ ब्याङ्कमा छिर्नै नपर्ने रहेछ।
किनभने त्यो बैङ्कको र गाडीवाला एउटै साहु हुन्।
अब नयाँले केही गर्लान् कि नयाँले केही गर्लान् कि भनेको सर, नयाँहरू पनि कहिले पुण्य गौतमलाई कुट्ने, कहिले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई पड्काउने, हेर्नुहोस् त।
नयाँले गरिरहेछन् त, योभन्दा के गर्ने त? जब नयाँ भयो भने पुरानो भए पनि के अरे तपाईँलाई चाहिँ मैले पहिला पनि भन्थेँ तपाईँ मिडियामा, अहिले बदनाम हौ तर गुमनाम नहो भने थाहा छैन त तपाईँलाई। बदनाम भएर पनि चर्चित हुनुपर्छ त, अनि चर्चितै भइरहेछन्, के बिग्रिरहेछ त?
होइन, तर अब देश बनाउँछु भन्नेले एउटा अधिवक्तालाई कुटेर होइन, पुण्य गौतमलाई कुटेर, अर्को कसलाई कुटेर, त्यो डिएसपीलाई जुत्ताको माला लगाएर देश बन्छ त भने देश बनाउँछु भन्नेहरूले के त्यो कुटेर देश बनाउने भए त माओवादीले उहिले बनाउँथ्यो होला, वाइसिएलले उहिले बनाउँथ्यो होला।
एउटा तपाईँलाई चाहिँ 70 वर्ष अगाडि नै भैरव अर्यालले एउटा लेख्नु भएको रहेछ कि चोरी चकारी नगरे चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र निर्धन कनै नलिनु दलैमा, सोझा र निर्धन कनै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छल और बलैमा।
त्यही हो नि त अहिलेसम्म
चोरी चकारी नगरी चतुराई हुन्न, चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न। सुनिरहनुहोस् है, 70 वर्ष अगाडि भैरव अर्यालले लेखेको हो यो, फेरि मैले होइन।
70 वर्ष अगाडि
पार्टी कसरी चलाउने र को मान्छे नेता हुन्छ यो देशमा भनेर। चोरी चकारी नगरी इज्जतै रहन्न, दङ्गा फसाद नगरे, चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र निर्धन कनै नलिनु दलैमा। दलमा कार्यकर्ता कसलाई नलिनु? सोझा र निर्धन कनै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छल और बलैमा। पार्टी चाहिँ कसरी चलाउनु? छल र बलमा चलाउने हो। अनि रासपाले पनि त त्यही नीति त्यसैमा त हिँडिरहेको छ त। ओली त्यहीँ हिँड्या, देउबा त्यहीँ हिँड्या, दाहाल त्यहीमा हिँड्या, लामिछाने त्यसैमा हिँड्ने हो, र के अरे तपाईँलाई पर्साई त्यसैमा हिँड्ने हो, सबै यहीमा हिँडिरहेछन्। अनि तपाईँ योभन्दा फरक तरिकाले पार्टी चल्दैन है। 70 वर्ष अगाडि नै भैरव अर्यालले लेखिदिएका छन् है, ठ्याक्कै त्यही लाइन हो, कसैले छोडेको छैन, सिद्धान्त त्यही हो।
सिद्धान्त
चोरी चकारी नगरी यहाँ चतुराई कसरी हुन्छ? कसैको चोरी चकारी नगरिकन चतुर, कति चतुरो छ हेर्नु त, भर्खरै देख्दा देख्दै लिएर हिँड्यो भनिदिएपछि चोरी चकारी नगरी चतुराई हुन्न। दङ्गा फसाद नगरिकन इज्जत हुन्छ? दीपक मनाङसँग किन चुनाव कोही पनि लड्न नसके? किन लड्न नसके?
लड्यो भने लडाइ लडाइ हुन्छ
अनि दङ्गा फसाद नगरी इज्जतै रहन्छ। सोझा र निर्धन कन नलिने दलमा, सोझा र निर्धनलाई दलमा लिएर कार्यकर्ता बनाएर हुन्छ? धन नभएकोलाई कार्यकर्ता बनाएर हुन्छ? पोखरामा जानु जुलुस लाउन पनि पुग्नु पर्यो, विराटनगर पनि पुग्नु पर्यो, भैरवा पनि पुग्नु, नेपालगञ्ज पनि पुग्नु पर्यो, हेलिकप्टर चार्टर गरेर केक बोकेर कहाँ पुग्नुभयो, त्यहाँ पनि पुग्नु परेन। सोझा र निर्धन कन नलिनु दलैमा भने तपाईँले निर्धनलाई लिएर हेलिकप्टर चार्टर गर्छ, मेची महाकाली मासु भात खाएर अघि पछि गाडीमा कुदिरहन्छ। पार्टी चलाउनु सधैँ छल और बलैमा, पार्टी केमा चलाउने? छल गरी गरी बलमा चलाउने हो। जो बुझेन ती भागिरहेछन्। मैले चाहिँ बुझेर छोडेर स्वतन्त्र भएको, म केही पनि छैन, कुनै मिल्दै मिल्दैन, कुनै पनि पगरी नमिलेपछि स्वतन्त्र भइदिनु मिल्यो।
फेरि कसरी होला त? अब आशा गरेकै नयाँ नयाँहरू पनि यस्तो भए पछाडि त कसरी बन्ला त? अब को माथि चाहिँ आश गर्ने होला क्या?
एउटा उखान छ नि, आशा गरेको केटो चाहिँ जेठाजु परेछ अरे के, थाहा छ नि तपाईँले यो कहावत सुन्नु भएको छ नि। त्यही केटोसँग बिहे गर्छु भनेर आशा गरे अरे, पछि हिसाब गर्ने त्यो चाहिँ जेठाजु नै पो परिसकेको छ, अघि नै बिहे गर भने जस्तो। तपाईँले आशा गरेकाहरू जेठाजु हुन् के भनेका, यी चाहिँ तपाईँलाई अहिलेका भन्दा पनि झन् डेन्जर हुन् के, त्यो त बुझ्नुभयो नि। 65 लाख रुपियाँ धरौटी खुल्यो भनेपछि प्याट्ट 10 मिनटमा फ्याट्ट राख्यो, 60 लाख खुल्यो 15 मिनटमा राख्यो। सोझा र निर्धन कनै नलिनु दलैमा।
कहाँबाट आउँछ होला त्यो धरौटी राख्ने पैसा?
पार्टीमा कहाँ पैसा, निर्धनहरू पार्टीमा लाग्छन् त, हामी जस्तो साइड लाग्छ नि निर्धन भएपछि। सोझा र निर्धन पार्टीमा छैनन्, धनाढ्य छन्, धनाढ्य भएपछि पैसा आउँछ।
बरु बिगो त्यो थुन्सेक बस मुद्दा दायर भन्दा बिगो बराबरको रकम बरु तुरन्त तिर्दिएदेखि आनन्द हुन्थ्यो, पैसा त रहेछ त होइन।
अनि 12-15 करोड रुपियाँको बिजी बनाएर बस्नु भएको छ अरे भन्ने सुने मैले चाहिँ,
बिजी भएन के हो?
बैङ्क ग्यारेन्टी धरौटी राख्नलाई।
ए उहाँ आफै बनाएर बस्नु भएको छ।
अब त्यो रेडी भएर
र अचम्म क्या तपाईँको हेर्नुहोस् न, पहिला पहिला राजावादीहरू उग्र लाग्थ्यो क्या, अलिकति हामीले फरक कुरा गऱ्यो भने राजा पूर्व हुन्छ, राजा ऊ हुन्छ, तेरो बाउ पूर्व हुन्छ भनेर त्यस्तो खालको शब्द प्रयोग गर्थे, एकदम अराजक जस्तो लाग्थ्यो क्या। अरूको सिद्धान्त, अरूको विचार, अरूको तर्कलाई तपाईँको अलिक दमन गर्ने शैलीको हुन्थ्यो होइन। अब अहिले हेर्ने हो भने त पार्टीहरू पनि त्यही दमनै गर्ने शैलीमा छन्, न त त्यो दमन नगर्ने भए ओलीले भीमरावलाई किन निकाल्थे र होइन। अब अहिले त उषा किरण र तपाईँको बिन्दा पाण्डेलाई समेत निकालिसके पछाडि अर्को एकजना पनि कारवाहीमा पऱ्यो अरे भन्ने पनि सुनेको छु, कोशीतिरको, उहाँ पनि पर्नुभयो अरे भन्ने सुनेको छु।
उषा विमल कार्कीजी पर्नुभयो कोशीको, उदयपुरको।
अब अरू अरू पार्टीमा पनि त्यस्तै भएर त होला सायद बोल्न नसकेर, नत्र बिचरा गगन थापालाई कति उकुसमुस भएको होला हेर्नुहोस् जनताले यसरी भन्दाखेरि। तपाईँले अघि भने जस्तो त्यो नमिलेको भए त अहिले बोलिसक्थ्यो होला उनले। तर अब यी नयाँ भनेकाहरू पनि अरूको फरक विचारलाई चाहिँ दबाउनैतिर लाग्दो रहेछन्। अब त्यो बिचरा त्रिपाठीजीले के गर्नुभएको थियो होला र? ओली विरुद्ध पनि रिट लिएर उहाँ जानुभएको हो, पटक पटक मोहम्मद अफ्ताब आलमको केसमा पनि उहाँ जानुभएको हो, बहस गर्नुभएको हो, विभिन्न गरिबहरूको पक्षमा चाहिँ उहाँले के भन्छ न्यायको लागि बहस गर्नुभएको छ। अब उनीहरूलाई पटाक पुटुक हानेर भ्रष्टाचारलाई कुट्न सक्दैनन् बिचरा, त्रिपाठीजीलाई कुटेर खुसी हुन्छन् कि।
होइन यस्तो पऱ्यो कि तपाईँलाई अघि मैले भने नि पार्टी चलाउनु सधैँ छल अरू बलैमा भनेपछि बल हामीसँग पनि छ, हामी पनि पड्काउँछौँ भन्ने मान्छे लाग्यो त्यहाँ होइन। अब पड्काउँछ नि एउटा कुरो, दोस्रो कुरो तपाईँलाई म दोस्रो के भने होइन, अब यो एउटा कुरा के हो भने नयाँ पार्टी हो, हामी पनि पहिला चाहिँ एमालेमा हुँदा हामीले पुतली सडकको सबै रेलिङ भाँचेको लाउडा काण्डमा बडाङ बुडुङ कति फुटालेको होइन, त्यो
यहाँ भाइ माओवादी यस्तो रहेछन् है यिनीहरू पनि। तपाईँहरूले त के के गर्नुभयो भने त्यति बेला त तपाईँको 1 रुपियाँ मट्टीतेलमा 1 रुपियाँ तपाईँको बढ्यो भने पुरै यहाँ जाम हुन्थ्यो। अनि हाम्रो स्कुल बस चाहिँ पुरै एक फनको यो के भन्छ रत्नपार्क घुमाएर ल्याउनु पर्छ कि।
त्यही त भनेको त्यो चाहिँ तपाईँलाई। अनि त्यतिखेर त हामीलाई के लाग्थ्यो भने बन्द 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 भनेपछि सबैले बन्द गर्थ्यो, मै पो रहेछु खतरा जस्तो लाग्थ्यो कि होइन। ए आज ल आज चक्काजाम है, चक्काजाम भनेपछि ओहो यो त डेन्जरै रहेछ। अनि 2 मिनट ढिला म त्यो जुलुसमा पुगेर फोटो खिचिएन न्युज आएन भने आज संसार छुट्यो, मेरो राज्य रातभरि निन्द्रा नलाग्ने तनाव हुन्थ्यो, गएन भने ल हेर्नु त अहिले पछि त बुझ्दै बुझ्दै आयो कि यो अहिले आफैले सम्झिँदाखेरि होइन रिग्रेट हुने बेला आउँछ नि त।
ए आन्दोलनमा गएन भने
साथीहरू अहिले रहर गर्दै हुनुहुन्छ अनि तपाईँ 5-10 वर्ष लाग्न दिनु न, अनि 5-10 वर्षमा अघि मैले भने धेरै चिज छुटेको हुन्छ कि तल परिवार छुट्छ, समाज छुट्छ, के अरे तपाईँलाई चाहिँ जिन्दगी छुट्छ, अनि त्यहाँभित्र तपाईँलाई धेरै अध्यायहरू छुट्छ।
जिन्दगी छुट्छ नि एउटा,
अनि टिप्न फर्किँदाखेरि चाहिँ अनि हरेक गौँडा गौँडामा भेट हुन्छ, यो गौँडामा मैले यसलाई यस्तो गरेँ, त्यो गौँडामा त्यसो गरेँ, त्यो गौँडामा त्यसो गरेँ, किन गरेछु भन्ने ठाउँमा आउँछ होइन। तैपनि रियालिटी के हो भन्नुहुन्छ भनेदेखि चोरी चकारी नगरी चतुराई हुन्न भने जस्तो चतुराई गर्दै हुनुहुन्छ उहाँहरूले, गर्न दिनुहोस्, तर त्यसको परिणाम पोजिटिभ आउँदैन। देखियो नि त देशमा, मैले त्यत्तिकै भने देखियो नि त युवराजी, 22-23 वर्षमा के फरक गर्नुभयो? गणतन्त्र ल्याइयो, सङ्घीयता ल्याइयो, धर्मनिरपेक्षता ल्याइयो, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली ल्याइयो नि त
केही पनि ल्याएको रहन्छ जस्तो लाग्छ। यसो फर्केर हेर्दा त तपाईँहरूले त्यो हिजो पञ्चायत फाल्यो भने त्यो पञ्चायत पनि फाले जस्तो लाग्दैन कि अहिले त यसो हेर्दा।
होइन। सुन्नु न, संविधानले डेलिभरी दिनलाई यो ल्याइयो भन्छन् नि, ले यो हामीले ल्याएकोमा गरिरहेछन् भन्छ अर्थ माओवादीहरू त हामीले ल्याएकोमा तिमीहरूले लियौ, हामीले के पायौँ भन्छन्। अनि त्यो लियौ त हामीले के पायौँ भन्नेले पनि केही पाएको छैन, ली भन्नेले पनि केही पाएको छैन, अनि के पाएको त केही पनि पाएको छैन।
होइन, टेक्निकल्ली भन्ने हो भने त अहिलेसम्म पनि पञ्चायत फालेकै रहन्छ कि सर। हेर्नुहोस् न, राज संस्था फाल्यो होलान्, एउटा शाह वंश फाल्यो होलान्, यहाँ अरू वंश आए, ओली वंश आए होइन, अब दाहाल वंश आए, देउवा वंश आए, तिनवटा वंश स्थापित भयो। यी तिनवटा नेता बाहेक घुमिफिरी कोही प्रधानमन्त्री अरू तेस्रो व्यक्ति हुँदैन होइन।
तपाईँलाई मैले 1000 चोटि भनेको छु, तपाईँलाई मैले इन्टरप्ट गरेँ कि तपाईँ राज संस्था फाले होला नभए फालेको यिनीहरूले होइन कि 1000 चोटि भने यार तपाईँ त्यही भनिरहनुहुन्छ कि यिनीहरूले फाले हो र यिनीहरू पुनर्स्थापित गर्ने पात्र हुन् कि यिनीहरूले राजतन्त्र पुनर्स्थापित गरिदिन्छन्।
सुन्नुहोस् न, अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु,
ओली देउबा दाहालले मैले भनिरहेको छैन भनेको।
यिनीहरूले
राज संस्था त प्राविधिक रूपमा चाहिँ नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डतामा चाहिँ राज संस्था रहिरह्यो भने नेपालभित्र खेल्न सकिँदैन भनेर एउटा ठुलो डिजाइनमा फालियो त।
अहिले थाहा पाउनुभयो फेरि त्यो कुरा।
कसले सधैँ भनेको छु मैले,
तपाईँहरू फेरि नारा लाउने तपाईँहरू, अनिखेरि ज्ञाने चोर देश छोड भनेर नारा लाउने तपाईँहरू हो नि, फेरि
राजालाई भने होइन नि त त्यतिखेर त ज्ञानेन्द्रलाई भनेको थियौँ नि त हामीले त। राज संस्था त तपाईँले 2058 साल जेठ 19 गते नै फालियो नि त यो देशबाट।
फालियो र मारियो नि।
जे भए पनि त्यसपछिको क्राइटेरियामा त जे जे सिकाइयो त्यो त डिजाइनले सिकाएको कुरा नै भने हो टिन एजमा। त्यहाँ अहिले कुट्ने केटाले त्यो दिनेश त्रिपाठीलाई कुट्या हो त। रवि लामिछानेको अपोनेन्टमा वकालत गरे वकिल भएर कुट्या, त्यहाँ युवराजजी रवि लामिछाने अपोनेन्टको मिडिया भनेको क्यामेरा फोडेर तोडताड गरेर टाउको फुटाएर आज उहाँ तपाईँलाई भेट्न जानुपर्ने हुन्थ्यो, म बिहानै कुदेर त्यहाँ उसमा के अरे ट्रमा सेन्टरमा कस्तो ऊ त त्यहाँ कुन उनीहरूले आफ्नो दुश्मन हो भन्ने कसलाई भने रवि लामिछाने अपोनेन्टमा जो लायो ऊ दुश्मन।
होस गर है भनिसकेँ, होस गर है केटा, तेरो मिडिया पनि फेरि सुक्ला अनि जानु पर्ला खाडीतिर भनिसके।
अनि होस् गर, होस् गर, तपाईँको गति पनि त्यही हो, सुक्छ विदेश जानुपर्छ भन्नेमा छ। भोलि रवि दाईले गएर त्यहाँ ट्याक्क ओलीसँग फोटो खिचेर उहाँको र मेरो त हिजोदेखि केमिस्ट्री मिल्थ्यो, सिधा कुरा प्रधानमन्त्रीसँग उहाँले गर्दा चलाउन पाएको, उहाँले काम दिएको भन्यो भने राष्ट्रवादी हुन्छन्। ओली आज गाली गरेका जति सबै एकाएक पोजिटिभ कमेन्टमा जान्छ, किनभनेदेखि उहाँहरूले अर्कालाई झोले भन्नुहुन्छ, आफू चाहिँ के भयो भन्ने कुराको चेतनै छैन। जबरजस्त मानसिकता त्यो डेभलप गरेका छौँ कि हामीले, पञ्चायतको त्यो भूतलाई हामीले जस्ताको तस्तै राखिदिएका छौँ।
तर तपाईँको पनि त्यो के भन्छ, तपाईँ त धेरै वर्ष पो कम्युनिस्ट स्कुलमा बसेको होइन, अब अहिले भन्दा पो म त छर्लङ्ग भयो क्या, कति चाँडै ह्याङओभर उत्रिहाल्दो रहेछ है।
होइन, त्यो त तपाईँको भित्री आफ्नो निक्लिने चिज न हो।
त्यही त, के पढाउँछन् के पढाउँछन् हौ नेपालको कम्युनिस्ट स्कुलिङमा पनि।
होइन, स्कुलिङमा के पढाउँछन् भन्दा नि
पद पाउन्जेलसम्म चाहिँ सबभन्दा बढी के भन्छ कम्युनिस्ट थिए नै होइन, पद नपाउँदाखेरि चाहिँ
कोही कम्युनिस्ट नै छैनन्। कम्युनिस्ट भनेको चाहिँ तपाईँलाई चाहिँ रियालिटीको कम्युनिस्ट भनेको चाहिँ मोहन वैद्य किरण हुन्, जुन चाहिँ आज पनि तपाईँलाई आफ्नै नीति र सिद्धान्तमा बाँचिरहेछन्। बाँकी त सबै कम्युनिस्ट होइन, अपर्चुनिस्ट हुन् कि।
अघि मैले भन्दै थिएँ नि पञ्चायत फालेकै रहन्छ भने अहिले पनि खास त भन्यो भने निर्दल त रहेछ त, यहाँ दल भन्ने त छँदै छैन नि। विचार सिद्धान्तको आधारमा कुनै दल छ त? तपाईँले अघि भन्नुभयो प्रतिपक्षको पनि भाग आउँछ भन्नुभयो,
मैले तपाईँलाई यो क्रोनी क्यापिटलिजम हो युवराजजी, ठालु तन्त्र हो भनिरहेको छु। तपाईँ लोकतन्त्र हो, गणतन्त्र हो, बोल्न पाइन्छ भनेर कुर्लिया त तपाईँ पो हो त, म कुर्लिया हो त।
के थाहा हामीलाई तपाईँले त्यही सिकाउनु भयो, तपाईँहरूले बनाएको नि हामीले ल्याएको गणतन्त्र, यो सडक चिल्ला हामीले बनाइदियौँ, गणतन्त्र हामीले ल्याइदियौँ भनेर बोले होइन तपाईँले, भिडियो देखाइदिउँ होइन।
मैले पछि संसद विघटनपछि तपाईँलाई फेरि चुनावपछि फेरि पनि तपाईँलाई जब चुनावको रिजल्ट आएर चाहिँ आएपछि चाहिँ के अरे पुष्पकमल दाहाल चाहिँ बदम खाएको सुन्तला छोडायो, के छ खबर पुरानो जोडाएको भन्दै गएर बालकोटमा हात हल्लायो। मैले बुझिसकेपछि मैले भनेँ नि तपाईँलाई आएर, यो ठालु तन्त्र हो युवराजजी, यो ठालु तन्त्रमा चाहिँ ठालुहरू मिल्छन्, मिलेर भागबन्डा ल्याएर खान्छन्, तलका जनतालाई चाहिँ तपाईँलाई चाहिँ के विभाजित गरेका छन्। यिनीहरूको विभाजनको आधारले तपाईँ हामी झगडा गर्ने व्यर्थ छ, नगरौँ मैले भनेको हो नि।
होइन, तर एउटा कुरा नि, यो ठालुतन्त्र भनेर मात्रै बसिरहने हो कि तपाईँहरू लड्ने हो त सर? कि तपाईँहरूले हिजो लड्या गल्ती थियो कि अब लड्न तपाईँहरू डराउनु भयो कि होइन? अब हेर्नुहोस् न, म त यसो हेर्छु होइन, त्यो जुन अध्यादेश ल्याएको छ एकपटकलाई राष्ट्रिय निकुञ्जको समेत जमिन चाहिँ लाल पूर्जा दिन मिल्ने रे कि, त्यो गरिबलाई भनेको छ कुन चाहिँ नि, अब गरिब कति कति गरिब हो होइन, कति पैसा अब अरबवाला गरिब हो कि खरबवाला गरिब हो, त्यस्तो गरिबलाई बाँड्ने होला कि होइन?
सबै गरिब, एलन मस्क पनि गरिब हो नि, अनि हो र।
एलन मस्क पनि त गरिब हो नि अरूभन्दा होइन, अनि कस्तो गरिबलाई बाँड्ने हो?
अनि
एकपटकलाई हदबन्दीभन्दा बेसीको जग्गा बेच्न मिल्ने रे। अब निजीकरण अध्यादेश भनेर ल्याएको छ, के निजीकरण गर्ने उद्देश्यले त्यो अध्यादेश ल्याएको हो होइन?
तपाईँहरू त बोल्नै छोड्नुभयो सर। अब
मैले त तपाईँलाई भनेको छु, हिजो पनि लेखेको छु त्यहाँ मेरो के अरे स्ट्याटसमा मैले के भनेर लेखिदिएको छु भने तपाईँले अहिले भनेको जस्तै यो चाहिँ ओलीले चाहिँ तपाईँलाई जनताका लागि, श्रमजीवीका लागि, भूमिहीनका लागि लिएर आएको भनेर वाहियात कसैले पत्याउनै पर्दैन। ल्याउने भए उनले नेकपाको 2/3 हुँदा धेरै ल्याउन सक्थ्यो, न गगन थापाले बोल्न सक्थ्यो न कोही बोल्न सक्थ्यो, किनभने उनले त 2/3 संसद संशोधन के अरे संविधान संशोधन गरेर ल्याउन सक्थे। त्यतिखेर नल्याएका ओलीले अहिले किन ल्यायो भन्दा त्यतिखेरदेखिको हिसाब रापसाप गर्नु कसको थियो त्यसको लागि लिएर आएको होला होइन। तपाईँले अस्ति पनि म जिएमआरलाई तपाईँलाई चाहिँ के अरे म्याद थप्नुपर्ने छ, अर्को के गर्नुपर्ने छ, अर्को के गर्नुपर्ने छ,
4 गते रे भोलि पो के हुन्छ अब जिएमआरको लाइसेन्स?
भोलि थपिन्छ होला। पतञ्जलीको चाहिँ तपाईँलाई जग्गाको उही बेलादेखिको लफडा छ, अर्को चाहिँ त्यतिखेरै तपाईँलाई चाहिँ यो बालकृष्ण भन्ने चाहिँ तपाईँलाई खप्तडमा गएको, खप्तडबाट जडीबुटी लान नपाएको, यो खप्तडमाबाट जडीबुटी लान खोज्दाखेरि त्यहाँको एउटा पत्ता लानलाई पनि नेपाल सरकारको कानुनले दिएन, यस्तो रहेछ भनेर अस्ति आएर कुर्लिरहेको थियो बालकृष्ण आचार्य भन्ने सुन्नुभयो होला नि।
पतञ्जलीको जग्गा त अर्कोले लिएर प्लटिङ गरिसक्यो भने सर सुन्नुहोस् नि,
यो डाबर नेपालले कहाँ कहाँको जङ्गलमा के के खेती गरेको छ, के निकालेको छ, के लाने हो, तपाईँलाई मलाई यसमा धेरै टाउको दुखाउनु पर्ने नै छैन कि भाग हाम्रा आउँदैन, भाग हाम्रा आउँदैन।
त्यो भनेर हुन्छ त। एकछिन भाग आउँदैन भनेर टाउको दुखाउनु यो त गलत कुरा भयो सर। आफ्नो भाग आएन भनेर टाउको दुखाउनु पर्दैन भन्ने कुरा त एकदमै गलत भयो क्या सर। हेर्नुहोस् न, डाँडै डाँडा तपाईँको सबै व्यवसायीहरूलाई, कसैलाई केबल कार चलाउनुको लागि, कसैलाई क्रसर चलाउनुको लागि, कसैलाई प्लटिङ गर्नको लागि, त्यो त इक्वल डिस्ट्रिब्युसन लाग्छ होला नि त, इक्वल हक हुन्छ होला नि त हामी नागरिकहरूको।
अनि कहाँ गएर त के अदालतमा गएर मुद्दा हाल्नुहोस् कि अनसन बस्नुहोस्। प्रेम आचार्यले जस्तो जिउमा मट्टीतेलै खनाएर मर्दा पनि त कसैकोले नाम सम्झिन छोडिसक्यो। अब योभन्दा के गर्नुहुन्छ कि अब
एउटाले गर्दा ऊ बसर अल असदको हो सत्ता गयो, एउटाले त्यही गर्दाखेरि हाम्रो नेपालमा चाहिँ कसैलाई छुँदो रहन्छ कि
यिनीहरूको सत्ता त समय पुगेपछि यिनीहरूको पनि गइहाल्छ होइन। अब तर के हो भन्नुहुन्छ भनेदेखि अहिले तत्काल गरेको चिज केही समय रिजल्ट आउन्जेल परिपक्व हुन्जेल त धैर्य गरौँ न। आजै गएर तपाईँले मैले टाउको गरम के अरे माइती घर मण्डलामा फुटालेर पनि त टाउको हाम्रै दुख्छ, रगत हाम्रै जान्छ।
होइन। तर प्रेमप्रसाद आचार्यले जस्तै आत्मदाह एकजना त्यहाँको सानो सामान्य एउटा तरकारी व्यवसायीले युवाले गर्दाखेरि ट्युनिसियामा के भयो हेर्नुहोस् त। ट्युनिसियामा सल्केको आग हो कसरी एरब स्प्रिङ हुँदै अहिले बसर अल असदको तपाईँको सत्तासम्म आइपुग्यो। हाम्रोमा चाहिँ फेरि केही हुँदो रहेछ।
अहिले भर्खरै तपाईँलाई ऊर्जा मन्त्री दीपक खड्कामाथि मन्त्रालयमा हातपात भयो। अब त्यो तपाईँ केही हुँदैन नभन्नु न, के जनता जाग्दैछ नि त, कसले हुनसक्छ।
कसले हानेछ फेरि? कसले? रासोपाले हानेछ त।
फेरि धेरै धेरै नकुर्लिनुहोस् है, तपाईँ विचार गर्नु होला, तपाईँ टार्गेटमा हुनुहुन्छ नि त फेरि।
हो र ऊर्जा मन्त्री 1000 व्यक्तिले दुर्व्यवहार के एक व्यक्तिले एकजना व्यक्तिले दुर्व्यवहार गरे अरे बिचरा।
होइन, त्यो त सिंहदरबारमा त पास पाउनु नि पऱ्यो नि त दुई चारजना जानलाई त।
सामान्य घटना भएको हो। गोर्खाको पोखरेल थरका व्यक्ति रहेछन्, मानसिक समस्या भएको व्यक्ति रहे।
सक्यो त्यति भन्ने त हो नि। अनि अब तपाईँलाई
सक्यो बिचरा। त्यो खुकुरी हान्ने चाहिँ कहाँ गयो होला नै?
यति चाहिँ साँच्ची भित्रै होला नि, बाहिर आएको त छैनन् होला कि।
के पो नाम थियो तिनको, नाम पनि बिर्सिसक्यो जनताले।
जनतालाई त्यो कहाँ त्यो हिसाब राखिन्छ त। जनता पनि हामीलाई अहिले चिन्ता क्यालिफोर्नियाको छ, कसरी जलो हेर्नुहोस् त भनेर सबको बर्बाद भयो भन्छन्। अनि मैले चाहिँ एउटाले बर्बाद भयो भनेर दुई चारजना इलिटहरू गफ गर्दै रहेछन्, समाजवाद आएको भने कि कहाँबाट हुन्छ भने किन नहुनु, अपार्टमेन्टमा बस्ने, बङ्गलामा बस्ने, अनि त्यसपछि बङ्गलोभन्दा नि माथि गएर के के हुन्छ अरे त्यो भिल्लामा टिल्लामा मिल्लामा के केमा बस्ने, सबै टेन्ट मुनि आएपछि के आयो? समाजवाद आयो नि त। सबै स्कुलमा आएपछि के आयो? समाजवाद आयो। तर अचम्मको कुरो चाहिँ एउटा घर चाहिँ मुक्तिनाथ कालीगण्डकीबाट शालिग्राम लिएर गयो भएर जलेन अरे नि त। खास के हो युवराज यो कुरो?
मैले बुझेको छैन सर, मैले त खासै त्यति
शक्ति होला हाम्रो शालिग्राममा कालीगण्डकीमा, विचार गर्नुहोस् है, त्यही भएर हलचल नभए हुनसक्छ त्यो चाहिँ।
खै होला सर, म त त्यति।
किनभने हाम्रो त अब त्यो हो भनेर चाहिँ प्रचार गर्न सक्दा पनि सक्दैनौँ, त्यो गरेर हामीलाई फाइदा पनि छैन। उहाँ 45 करोड साधु आएका छन् कुम्भमा नुहाउन भनेर, 45 करोड भक्तजन आएका छन् नि त कुम्भमा नुहाउनलाई।
कति 45 करोड हो र?
अँ भो 45 करोड आउने रे, कम्ती कहाँ हुनु?
60 लाख भन्ने भयो सुनेको थिएँ
45 करोडले एक महिनाभित्रमा कुम्भमा डुबुल्की मार्छन्।
एक महिनाभित्र। ए अँ
ती डुबुल्की मार्दै सबैजनाले हिमालयमा शिव भगवान् शिवको प्रसाद एक स्टिक गाँजा नखाएदेखि त मुक्ति हुँदैन भन्दा हामीले त्यहाँ कम्तीमा 100वटा स्टल राखेको भए के हुन्थ्यो? कति वर्षलाई पनि चामल किनिन्थ्यो। लान ला पनि समातेका छन्, यो गरेका छन्, ऊ गरेका छन्, यसो गरेका छन्, उसो गरेका छन्। अघि एकजना साथी भेट भएको थियो, के अरे तपाईँलाई थाइल्यान्डबाट आउनुभएको छ, लामो समय व्यवसाय गर्ने, उहाँले भन्यो थाइल्यान्डको टुरिज्म कोभिडपछि कोल्याप्समा पुग्यो अरे होइन। पहिला तपाईँलाई चाहिँ त्यो 55% डाउन भयो अरे, पछि 80% डाउन भएर पुरै त्यहाँ चाहिँ तपाईँलाई रुवाबासी भएपछि थाइल्यान्ड सरकारले के चाहिँ गाँजा ओपन गरेछ। अर्को तपाईँलाई टुरिज्म त ओपन छँदै थियो, गाँजा ओपन गरेपछि अहिले संसारभरिका चाहिँ टुरिस्टहरू त्यसपछि थाइल्यान्डले एक वर्ष पनि लागेन र 6 महिनामा पुरै रिकभर गर्यो अरे कि। आज तपाईँलाई 50वटा आइटम पाउँछ अरे त्यहाँ। अब हाम्रा त यहाँ भन्यो भनेदेखि ऊ त्यो कस्तो छ भने सरकार चलाउनेले के भन्छन्, मेयरलाई गजेडी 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 भनेदेखि पास भयो कि, अर्कोले फेरि गजेडी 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 भनिदियो भने कस्तो चाहिँ आयो हो युवराजजी, हामी कहाँ पुग्ने हो, के गर्ने हो होइन? तपाईँको देशको जिडिपी के हो थाहा छैन, अर्काको सामान लिएर आएर नाफामा बेचेर नाफामा किनेर त्यसैको हिसाबले मात्र कति खान पाउने हो।
खै तपाईँ हाम्रो कुरा बुझ्दैनन् जनताले। अब आशिका दिदीको कुरा बुझ्थे, आशिका दिदीलाई नि समातिहाल्यो, अब के गर्ने?
बिचरा आशिका दिदीलाई त उहाँसम्म चर्चित रहेछन्, उहाँ त्यो के अरे तपाईँलाई निकासी बजारसम्म, भुटानको छेउसम्म, उहाँ सिक्किमसम्म चर्चित रहेछन्। त्यहाँका बुढा पाकालेसम्म थाहा पाएका थिए, बिचरा उनलाई पनि समातेर 2-4 दिनमा निक्लिएर उनी नेता हुन्छन्। उनी पनि चतुराई गर्न गएकी हुन्, चतुराई गरेर आइहाल्छिन् नि।
हस्, thank you very much
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।